नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो पनि हामी उच्चारणका नियम सम्बन्धीकै बारेमा हेर्छौँ हैन। हिजोसम्म हामीले नियम नम्बर 7 सम्म हेरेका थियौँ भने आज हामी नियम नम्बर 8 देखि अगाडि जान्छौँ। आशा छ तपाईहरुले बुझिरहनु भएको छ भन्ने पनि। अब जाउँ आज नियम नम्बर 8 मा के छ त भन्दाखेरि हेरौँ, द स स ज छ थ र ह यी कन्सोनेन्टहरू चाहिँ कुन कुन द स स, यो दुईवटा स वाला चाहिँ अलि स अलिकति हावा छोड्ने है, स हैन, यो सलाई स भन्ने, यो दुईवटालाई चाहिँ स भन्ने है। द स स ज छ थ र ह शब्दको तल आएमा यी सबैको उच्चारण चाहिँ त गर्ने। ध्यान दिने, हिजो ग तल आउँदाखेरि अघिल्लो भिडियोमा हामीले यो ग शब्दको तल आउँदा क भनेर भनेका थियौँ, यो ख आउँदा पनि क र क आउँदा पनि क, यो डल्लो शब्दको तल आउँदाखेरि उच्चारण ङ भनेर हामीले भनेका थियौँ नि। हो, त्यसै गरी द स स ज छ थ र ह चाहिँ शब्दको तल आएमा उच्चारण त गर्ने भन्ने नियम नम्बर 8 ले भनेको छ। अब के हो त यो इक्जाम्पलमा जाउँ अनिखेर अझ प्रष्टसँगले बुझिन्छ। नम्बर 1, अब ग शब्दको सुरुमा आउँदा ख हुन्छ भन्ने त हामीले नियम नम्बर 5 मा हेरेका थियौँ। हो, ख प्लस हो खो। अब यो द शब्दको अन्तिममा आयो, हेरौँ यहाँ अन्तिममा छ भने यसलाई के भनेर गर्ने, त भन्ने, खोत। उच्चारण अब के भयो, खोत। खोत भनेको तुरुन्तै, अहिले तत्कालै भनेर भनेको हो। खोत भनेको तुरुन्त भनेर भनेको है, यो अहिले तत्काल तुको तु भन्छ नि, हो, त्यसलाई कोरियन भाषामा खोत भनेर भन्ने। अब यसलाई खोद भन्न पाइएन, किन भन्दा नियमले के भन्छ, द भन्ने कन्सोनेन्ट चाहिँ शब्दको अन्तिममा आयो भने हामीले उच्चारण त गर्नुपर्छ भन्ने नियमले भनेको छ भने we have to follow the rules हैन, हामीले फलो गर्नुपर्छ उक्त नियमको। खोत भनेको तुरुन्त। 2, मात, म प्लस आमा, अब स पनि शब्दको तल आयो भने यसलाई पनि त भन्ने हो कि नि त। मात, मात भनेको स्वाद हैन, मिठो रहेछ गाँठे भन्छ नि, स्वाद न हो हैन, मात भनेको स्वाद। अब 3 मा इत दा हैन, अब अर्को नियममा हामीले यो पछाडिको लाइन ता भन्ने हुन्छ क्या, ता भन्नुपर्छ हैन। अब तल यो द स स ज छ थ र माथि ग द बज आयो भने कत पच भन्ने अर्को नियम छ। अब अहिले यसलाई तपाईँहरूले इत दा भन्नुहुन्छ कि ता भन्नुहुन्छ, तपाईँहरूको इच्छाको कुरा हो, तर हामीले नियम पढिसक्दाखेरि यो शब्दलाई नै इत्ता भनेर पढ्नुपर्छ, त्यही भएर अहिले यसलाई इत्तै भनिदिउँ हैन। अहिले हाम्रो नियम त के हो, यो तलको सलाई मात्रै त भन्ने नियम हो नि त हैन, तर यो पछाडिकोलाई दा भन्दा नि ता भन्ने कुरा हामीले सिक्यौँ भने राम्रो हुन्छ। यसलाई इत्ता हो, इत्ता, इत्ता भनेर पढ्छौँ। इत्ता भनेको हुनु हैन, कुनै कुरा हुनु भन्ने अर्थ दिन्छ यो इत्ता भन्ने शब्दले। अब त्यसै गरी जाउँ चौथो शब्दमा। चौथो शब्दमा के छ, न प्लस आ ना, अनि तल ज छ, ज पनि शब्दको अन्तिममा भनेको शब्दको तलपट्टि आयो भने उच्चारण त गर्ने भन्ने नियमले यहाँ भनेको छ, त्यही भएर हामीले यो नियमलाई नै फलो गर्नुपर्छ। अब यसको उच्चारण के भयो, नात भन्ने हुन्छ। नात भनेको दिउँसोको समय हो, दिउँसोको समयलाई नात भनेर भनिन्छ हो, दिउँसो, नात भनेको दिउँसो। पाँचौं शब्दमा जाउँ, कोत, क प्लस ओ को, यो तलको छ हो, छ पनि कुनै शब्दको तलपट्टि आयो भने उच्चारण त गर्ने भन्ने नियम छ यहाँ। अब यसलाई पनि कोत भन्नु पर्यो। कोत भनेको फुल हैन, फ्लावर्स, कोत भनेको फुल। छैटौं शब्दमा जाउँ, फात। अब हामीले नियम नम्बर 5 मा ब चाहिँ शब्दको सुरुमा आयो भने फ भन्ने भनेको छ, फ प्लस आ फा, अनि यो थ पनि शब्दको तलपट्टि आयो भने उच्चारण त गर्ने भनेर भनेको छ नि यहाँ हैन। त्यही भएर अब हामीले यसलाई फात भन्नु पर्यो। फात भनेको बारी, खेतबारी क्या, बारी, खेतलाई त नोन भन्छ, बारीलाई मात्रै चाहिँ फात भनेर भन्ने है। अब 8 नम्बर, यो काम त छैन, यो शब्द पढ्नु पर्दैन, त्यही पनि अब हामीले के भन्ने बुझ्नुपर्छ भने यो ह छ नि, यो ह जहाँ म गोलो लगाइरहेको छु हो, यो ह पनि शब्दको तल आएमा उच्चारण त हुन्छ भन्ने नियम छ, त्यही भएर हामीले यो लेखेको हो हैन, त्यही भएर यो लेखेको हामीले। तर यो शब्दको काम छैन र ह हामीले भाषा पढ्दाखेरि हैन, यो भाषा पढ्दाखेरि कहिले तल आएर यो हको उच्चारणै हुँदैन वास्तवमा भन्नुपर्दा हैन, यो अर्कोलाई बिगार्न मात्रै आउँछ हो। यो आठौँ नम्बरको काम छैन, त्यही पनि अब ह शब्दको तल आउँदाखेरि उच्चारण त गर्ने भन्ने नियम त छ, त्यही भएर यो नियमलाई एउटा औपचारिकता मात्रै दिएको हो। यो आठौँ नम्बरको काम छैन। यो हिउत भनेको चाहिँ ह हो, कोरियन भाषामा नि ह हो। अब हाम्रो नेपाली भाषामा पनि हलाई हलिगोडे ह भनिन्छ नि, त्यस्तै यो हिउत भनेको चाहिँ हलिगोडे ह, यो ह भनेको चाहिँ ह भइगयो है। हिउत भनेको ह हो। यहाँ पनि हेरौँ, यो ह शब्दको तल आएको छ, यसको उच्चारण त नि गरेको छ, हिउत हो। हिउत, हिउत भनेको हलिगोडे ह, ह भनेर भनेको हो। यो कोरियन भाषा नि हो। अब यहाँ नियम नम्बर 10 मा छौँ हामी। नियम नम्बर 10 ले के भनेको छ, ग द ब ज हैन, ग द ब ज सँग चाहिँ ह क्रस भएमा उच्चारण क्रमशः के गर्ने, ख थ फ छ गर्ने र हलाई चाहिँ लोप गरिदिने, भनेको हको उच्चारण चाहिँ नगर्ने, ह लोप हुन्छ क्या हैन। अब यो गलाई ख बनाउँछ, दलाई थ बनाउँछ, बलाई फ बनाउँछ र जलाई छ बनाउँछ, अनि ह चाहिँ लोप हुन्छ क्या। त्यही भएर यो हको उच्चारण प्राय कहीँ पनि गरिँदैन हैन, यो हले अरूलाई बिगार्छ मात्रै र आफू लुक्छ क्या है। त्यही भएर अब हामीले यसलाई एकदम केलाएर हेरौँ है त। हेरौँ, ग द ब ज सँग ह क्रस भयो भने चाहिँ ग को उच्चारण ख, द को थ, ब को फ र ज को छ हुन्छ र ह लोप हुन्छ, ह चाहिँ हराउँछ। अब के हो त यो भनेको, हामी नम्बर 1 मा जाउँ। 1 नम्बर इक्जाम्पलले के भन्छ, यो इ भइगयो हैन, पुरा इ, इ अनि र प्लस अ र, अनि तल ह छ र माथि ग छ, हो कि ग प्लस ए गे छ। अब ह र ग क्रस भयो भने यो ग को उच्चारण के हुन्छ भनेको छ, ख, हो कि? अनि यो पछाडिको ए हो, ख प्लस ए भनेको खे। अब अगाडिको इ र अनि खे, इ र खे भनेको यसरी, इ र खे भनेको यसरी। यहाँ हेरौँ है, म 1 नम्बरमा लेखिरहेको छु, केरिरहेको छु। यहाँ ग र ह क्रस भएको छ, हो नि त। ग र ह यहाँ क्रस भएको छ भने यो हले गलाई के बनाउँछ, ख बनाउँछ र आफू चाहिँ उच्चारण हुन मान्दैन क्या। अनि ख प्लस ए खे, इ र खे। अब यो इ र खेमा काहीँ ह छ त, यहाँ उच्चारणमा ह आयो भनेको ह लोप भयो, हरायो भने अब यसको उच्चारण चाहिँ इरखे गर्ने, जुनको मिनिङ चाहिँ यसरी भन्ने हुन्छ। इरखे भनेको यसरी भन्ने हामीले बुझ्नुपर्छ। इरखे भनेको यसरी। अब त्यसै गरी जाउँ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा के छ, खु र खे छ हैन, खु र खे, खु र खे भन्ने छ नि। अब यसलाई उच्चारण कसरी गर्ने त एकचोटि हेरौँ। ख प्लस उ खु भइगयो हैन, अनि पछाडि र छ, अनि त्यसको तलपट्टि ह छ, अनि फेरि यसको पछाडिपट्टि ग पछि ए छ, गे हैन। अब र, यो त र भइगयो माथिल्लो भाग हैन, यो माथिको भाग र भइगयो, खु र हो, खु र। अब तल ह र माथि ग छ नि फेरि। अब यो हले गलाई के बनाउँछ, ख बनाउँछ, ख प्लस ए खे हो किन, खे। हको उच्चारण काहीँ भयो त? भएन, ह त लोप भयो। अब खु र अनि खे भयो, खुरखे भनेको त्यसरी, कुरो बुझ्यो? खुरखे भनेको त्यसरी, इरखे भनेको यसरी हो। अब तेस्रो शब्दमा जाउँ हामी। तेस्रो शब्दले के भन्छ त भन्दाखेरि मलाई हेर भन्छ, हामी हेर्दैनौँ, केही छैन यहाँ। अब तेस्रो शब्दमा के छ त भन्दाखेरि माखिदा भन्ने छ है। हेरौँ है, अब यो कसरी भयो भन्दाखेरि म प्लस आ, यो त मा हुन्छ, अनि यसको तल ग छ। अब तल मात्रै ग हुँदा त यसलाई क भनेर उच्चारण गर्ने भनेर हामीले अघि हेरिसकेका छौँ होइन, अघिल्लो भिडियोमा। तर यसको पछाडि ह आएछ क्या, हसँग क्रस भयो भने अब यसलाई क भन्न पाइएन, अब के भन्नुभयो? ख भन्नु पर्यो हो, मा ख। अनि यो पछाडि के छ? हको यता इ छ, ख प्लस इ के हुन्छ? खी, मा खी भयो। अनि बाँकी रह्यो के? दा। अब यसलाई दा भन्ने, माखिदा हो, माखिदा। माखिदा भनेको के हो? जाम हुनु भन्ने हुन्छ हो। अब तपाईहरुले क्रस हुने त हुने हैन, क्रस हुनु त हुने, तर यो ह तले र ग माथि नै आउनुपर्छ भन्ने छैन है। कहिले ग तल र ह माथि पनि आउँछ हो। यो क्रस हुने भनेको जसरी भए नि क्रस चाहिँ हुनु पर्यो, तर देब्रेदेखि दाहिनेतिर माथि ठडिएको हुनुपर्छ है। यस्तो क्या, यस्तो उँभो गएको हुनुपर्छ। अब चौथो नम्बरमा जाउँ। अहिलेसम्म गसँग ह क्रस भएको थियो, अब the cross भएको छ चौथो नम्बरको शब्दमा। त्यो हेरौँ के छ त भन्दाखेरि सुरुमा छ प्लस ओ छो, यो छो भन्ने छ। अब यसलाई यो वास्तवमा जो हो, अब नियम नम्बर 5 ले यसलाई छ बनाइदिरहेछ क्या, छो। अनि तल ह छ र माथि दा छ। अब तल ह र माथि the छ भने यो the को उच्चारण के हुने भयो? थ हुने भयो। थ को पछाडि के छ? आ छ। अब के भयो? था, ह लोप भयो, छो था भयो कि भएन? छो था। छो था भनेको राम्रो हुनु, छो था भनेको राम्रो हुनु, छो था भनेको राम्रो हुनु। र त्यसै गरी पाँचौं नम्बरको शब्दमा जाउँ। पाँचौं नम्बरमा के छ त भन्दाखेरि नो था छ। सुरुमा न प्लस ओ छ, यो भनेको नो हो। अनि यसको तल के छ? ह छ र माथि the plus आ दा छ। अब the र ह त क्रस भए हैन, यस्तो छन् नि भने अब the को उच्चारण के हुन्छ? थ हुन्छ र थ को पछाडि के छ? आ छ भने छो था हुन्छ नि, नोथा, सरी नोथा, नोथा हुन्छ नि हैन। नोथा अघिको यो नो भइगएको थियो। अब the र ह क्रस भएपछि the को उच्चारण थ हुन्छ, थ प्लस आ था, नोथा भनेको राख्नु, कहाँ राख्नु? माथिपट्टि राख्नु क्या, उँभो राख्नु, माथि राख्नु भन्ने बुझाउँछ। त्यसै गरी छैटौं नम्बरमा जाउँ। अब छैटौं नम्बरमा हेरौँ त हामी। छैटौं नम्बरमा के छ भन्दाखेरि न प्लस अ भनेको न, यो पुरा न भयो। अब तल ह छ र माथि the plus आ दा छ। अब ह र the cross हुँदाखेरि the को उच्चारण के हुन्छ? थ हुन्छ। अनि थ प्लस आ था, न था भयो कि भएन? ह लोप भयो नि। यो न थामा काहीँ ह छ त? छैन। न ह था त हुँदैन नि हैन, यो ह त लोप हुनुपर्छ। तर ह ले दलाई थ बनाइदियो र आफू भागो। नथा भनेको पनि राख्नु, तर कहाँ राख्नु? भित्रपट्टि राख्नु, भित्र राख्नु हो। त्यसै गरी सातौंमा जाउँ। सातौंमा के छ त भन्दाखेरि ठिकै छ, हेरौँ त्यो शब्द कस्तो छ त। सुरुमा the plus आ दा, तर यो the शब्दको सुरुमा आउँदाखेरि उच्चारण थ हुन्छ, थ प्लस आ था। अब यो यसको तल्लोपट्टि the छ अनि माथि ह प्लस इ छ अनि फेरि दा छ। अब यहाँ the र ह त क्रस भए भने यो the को उच्चारण के हुन्छ? थ हुन्छ। अनि थ प्लस इ के भयो? थी। अनि लास्टमा रहेको the plus आ दा। अब था थी दा भनेको के हो? बन्द हुनु। थात्ता भनेको बन्द हुनु। यो थाथिदा भनेको चाहिँ प्यासिभ फर्म हो हैन, प्यासिभ फर्म हो। थाथिदा भनेको नि बन्द हुनु भन्ने हुन्छ है। अब जाउँ आठौं नम्बरमा। आठौं नम्बरमा के छ त भन्दाखेरि इफाक भन्ने छ है। यो भनेको इ भइगयो हैन, अनि तल ब र माथि ह प्लस आ हा अनि क छ हैन। अब यो ब र ह त क्रस भयो नि, यस्तो गरी क्रस भएको छ भने अब यो हले बलाई के बनाइन्छ? फ बनाइन्छ। र आफू पछाडि भएको आ छ नि, यो आ यो फमा जोडिन्छ, फ प्लस आ फा, अनि यो लास्टमा ग छ। ग शब्दको अन्तिममा आयो भने, भनेको शब्दको तलपट्टि आयो भने यसको उच्चारण क गर्ने भनेर गरेको छ। इफाक, इफाक भनेको स्कुल भर्ना भन्ने हुन्छ है। इफाक भनेको स्कुल भर्ना भन्ने हुन्छ, हामीले एडमिसन गर्ने भन्ने कुराले जनाउँछ इफाक भन्ने शब्द जुन 8औं नम्बरमा छ है। इफाक यहाँ हेरौँ है, म यहाँ 8औं नम्बरको शब्दमा के रहेको छु है त, यहाँ ब र ह क्रस भएको छ नि, भने यो बले फको रूप लिन्छ क्या यो हसँग क्रस भइसकेपछि, र यो ह चाहिँ लोप हुन्छ। यो ह पछाडिको आ पनि यो बबाट भएको फमा गएर जोडिन्छ, फ प्लस हा फा हुन्छ अनि क इफाक। इफाक भनेको स्कुल भर्ना भन्ने हामीले बुझ्नुपर्छ। अब हामी जाउँ 9 नम्बरमा। 9 नम्बरको एकचोटि हेरौँ मजाले। सुरुमा थ प्लस ए थे, फेरि त्यसलाई दे नभन्ने है, दे त हामीले भन्न मिल्दैन, किन भन्दाखेरि द भन्ने कन्सोनेन्ट चाहिँ शब्दको सुरुमा आउँदाखेरि उच्चारण थ हुन्छ, थ प्लस ए थे, अनि द प्लस आ दा, अनि फेरि यहाँ ब प्लस ह क्रस भयो क्या, ब र ह चाहिँ क्रस भए भने ब को उच्चारण के हुन्छ, फ हुन्छ। अनि यो ह को पछाडि रहेको आ छ नि, आ पनि यो फ प्लस आ भन्ने क्या हो, फ प्लस आ के हुन्छ, फा, अनि लास्टको दा, थेदा फादा। थेदा फादा भनेको जवाफ दिनु भन्ने हुन्छ है। ल त्यसै गरी जाउँ दशौं नम्बरमा। दशौं नम्बरमा के छ त भन्दाखेरि हेरौँ, फुदी छिदा भन्ने छ है। अब यसलाई बुद्धि छिदा नभन्ने है, हो बुद्धि छिदा नभन्ने, ब त शब्दको सुरुमा आउँदा उच्चारण फ हुन्छ नि त, फ प्लस उ फु, द प्लस इ दी। अब यहाँ ज र ह चाहिँ आपसमा क्रस भयो भने यो जको उच्चारण के हुन्छ, छ हुन्छ। अनि यो ह को पछाडि रहेको इ छ नि, हो त्यो इ चाहिँ अब छमा आएर जोडिन्छ, छ प्लस इ छि, फुदी छि अनि दा। फुदी छिदा भनेको ठोकिनु हैन, काहीँ हामी ठोकिन्छौँ नि हैन, कहिलेकाहीँ हिँड्दा हिँड्दै कतै ठोकिन्छौँ ट्वाक्क, हो त्यसलाई फुदी छिदा भनेर भनिन्छ। लास्टको खुरछिमान हो, खुरछिमान भनेको तैपनि, त्यसो भए तापनि भनेको हो। अब यहाँ ह र ज चाहिँ आपसमा क्रस भएका छन्, हो कि होइन, हो कि होइन? अब यो कहिले ह माथि छ कहिले तल छ है। अब दशौं नम्बरकोमा माथि थियो, 11औं नम्बरकोमा तल छ भनेको क्रस त भयो नि जे भए पनि हैन। हो यस्तो अवस्थामा पनि हामीले यो नियमलाई लागू गर्न सक्छौँ। अब खु र यहाँ त केही समस्या छैन होला मेरो विचारमा। कसरी भने अब यो सुरुको खु भइगयो हैन, खु अनि र प्लस अ पुरा र, अनि ह र ज क्रस भइसकेपछि यो जको उच्चारण छ हुन्छ, छ प्लस इ छि, खुर छि, अनि लास्टको मान, मान होइन त, खुर छिमान भनेको तैपनि त्यसो भए तापनि भन्ने अर्थ दिन्छ है। ल मलाई आशा छ तपाईहरुले थोरै भए पनि बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला, म तपाईहरुलाई अर्को भिडियोमा बुझाउने प्रयास गर्छु। Thank you so much. आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्स्क्राइब नगर्नुभएको साथीहरूले च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।